हेलो गाइज, तपाईहरुले देखिराख्नु भएको छ नि एक्सिलेटर ब्रेक क्लच हैन। अब यसको बारेमा चाहिँ तपाईहरुले राम्रोसँग बुझ्नको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। ल अब हेर्नुहोस् है त, यसको यो छेउको नाम हो ए, यसको नाम हो बी, अनि यता छेउको यो सी, ए बी अनि यता छेउको सी, एक्सिलेटर ब्रेक अनि क्लच। अब ए भनेको एक्सिलेटर भयो हैन। अब यसलाई चाहिँ म स्टार्ट गरेर देखाउँछु तपाईहरुलाई हैन। स्टार्ट भयो है। अब यो ए भनेको चाहिँ के हो त? अब यसलाई चाहिँ हामीले थिच्दै जाँदाखेरि चाहिँ के हुन्छ, रेस बढ्दै जान्छ, स्पिड बढ्दै जाने भयो, छोड्दै आउँदा स्पिड घट्दै आउने भनेपछि यसले चाहिँ स्पिड बढाउने अनि घटाउने काम गर्छ है यो एक्सिलेटरले। यसलाई चाहिँ हामीले एकदम बिस्तारै थिच्दै जानु पर्यो। जस्तै हेर्नु त, बिस्तारै थिच्दै जानु पर्यो, स्पिड बढ्दै जाने भयो। यसलाई अनि छोड्दा पनि एकदम बिस्तारै छोड्दै आउनु पर्यो है। यो मिलाउन सक्यो भने गाडी हुत्तो हुत्तो हुँदैन, एकदम आनन्दले हिँड्ने भयो। अब यता बिचको यो के हो, ब्रेक। अब यो ब्रेकको काम भनेको के हो, ब्रेकले भनेको हाम्रो गाडीलाई रोक्ने काम गर्छ नि त। तर रोक्छ भनेर अब हामीले झ्याप्प लाएर त भएन नि त, बिस्तारै हुन्छ नि। यो ब्रेकलाई लगाउँदा एकदम स्लोली बिस्तारै लगाउँदै जाने र फुल ब्रेक हान्नु पऱ्यो भने चाहिँ तपाईँहरूले यताको यो क्लच हुन्छ नि, यो क्लचलाई पनि पुरा दबाएर मात्रै हामीले फुल ब्रेक हान्नुपर्ने हुन्छ। अनि यस्तो गर्दा चाहिँ के हुन्छ, हाम्रो गाडी रोकिन्छ प्लस स्टार्टमै हुन्छ। यदि हामीले चाहिँ हुन्छ नि रोक्दाखेरि यो ब्रेक मात्रै युज गऱ्यो भने के हुन्छ, हाम्रो गाडी रोकिने मात्र भयो। तर ब्रेक सँगसँगै यो क्लच पनि पुरा दबायो भने चाहिँ हाम्रो गाडी रोकिन्छ प्लस स्टार्टमै हुन्छ। अब यता लेफ्ट, यता हेर्नु त, यता छेउको यो क्लच, यो क्लचको काम एउटा के रहेछ, हाम्रो गाडी पुरै गाडी हाम्रो गाडी रोक्दाखेरि चाहिँ फुल क्लच लिएर हामीले ब्रेक लगायो भने हाम्रो गाडी रोकिने भयो होइन, अनि स्टार्टमै हुने भयो। अनि अर्को भनेको यो क्लचलाई पुरा दबाएपछि मात्र हामीले यो गियर लिभरलाई चलाउन मिल्यो कि, यसलाई हामीले चलाउन मिल्यो। जस्तै हामीले यसलाई छोडिरहेको बेलामा हामीले यो लिभरलाई चलाउन मिलेन र गियर पनि जाँदैन है। यसलाई हामीले पुरा दबाउनु पर्यो अनि मात्र हामीले यो गियर लिभर चलाउन मिल्यो अथवा गियर बढाउने घटाउने काम गर्न मिल्यो है। अनि अर्को भनेको यो क्लचले के काम गर्छ भनेको, जस्तै हाम्रो गाडीलाई चाहिँ हुन्छ नि सामान्य गुडाउने अनि सामान्य रोक्ने पनि गर्ने भयो है त। ल फुल क्लच दबाएँ मैले होइन, फुल क्लच। अब अगाडि जाने ठाउँ छैन, म ट्याक्क रिभर्स लाउँछु हेर्नु त, रिभर्स लगाएँ मैले, ह्यान्ड ब्रेक झारेँ होइन। अब हेर्नु त यो गाडी बिस्तारै पछाडितिर आउँछ हेर्नु त। अब बिस्तारै हुन्छ नि, पहिला बिस्तारै स्लोली क्लच छोड्छु है। मैले क्लच छोडिदिएँ है, बिस्तारै हाम्रो गाडी पछाडितिर हिँड्न सुरु भइरहेछ है। अब फेरि मैले यो क्लचलाई पुरा दबाउने हो भने यो गाडी स्लोली रोकिन्छ, स्लो हुँदै आयो होइन, मैले ब्रेक हानेको छैन। भनेको मतलब के हो भने यो हामीले क्लचलाई छोड्दाखेरि चाहिँ हुन्छ नि हाम्रो गाडी चाहिँ बिस्तारै अब यो पछाडितिर बिस्तारै जाने भयो होइन। अब यही क्लचलाई फेरि हामीले पुरै दबाइदिने हो भने चाहिँ के हुन्छ, हाम्रो गाडी चाहिँ रोकिने भयो। बिस्तारै यो गाडी चाहिँ रोकिन्छ है, तेर्सोमा छ भने चाहिँ हाम्रो गाडी रोकिन्छ। अब क्लचले भनेको एउटा भनेको हाम्रो गाडी अब फुल ब्रेक हानेर रोक्दाखेरि चाहिँ हामीले फुल क्लच पनि लगायो भने हाम्रो गाडीलाई स्टार्टमा राख्ने काम गर्यो। अनि प्लस अनि यो गियर हामीले चलाउँदाखेरि फुल क्लच लिएर मात्रै हामीले चलाउन मिल्यो। अनि अर्को भनेको सामान्य गुडाउने सामान्य रोक्ने पनि क्लचले गर्छ। यदि भिडियो मन पर्यो भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.